हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल, म मकवानपुर आइपुगेको छु, सामरी खोला पुलमा छु। यो भिडियो हेर्दै हुनुहुन्छ भने एकछिन धैर्य भएर हेरिदिनु होला र सेयर पनि गरिदिनु होला। यी बाबु मात्र 4 वर्षको हुँदा काभ्रेमा हराए, अहिले उमेरले 12 वर्षको भए, 8 वर्ष भयो परिवारबाट हराएको। यिनले आफ्नो परिवार खोज्ने क्रममा मकवानपुर हो मेरो घर, सबै त मलाई थाहा छैन, मकवानपुर भन्ने थाहा छ, मेरो बुवाको नाम थाहा छ भनेर भनेका छन्। लक्ष्मण भुलन यिनको बुवाको नाम, यिनको दिदीको नाम रेशमा भुलन, यिनको नाम रोमन भुलन हो। यिनी अहिले अन्दाजी 12 वर्षको भए, 8 वर्ष भयो यिनी परिवारबाट हराएको। अहिले मकवानपुरको सामरी खोलामा उभिएर म बोल्दैछु कि खोला पुल नजिकै उभिएर बोल्दैछु कि यिनको परिवार खोज्न सबै मकवानपुरवासीहरूले साथ दिनुहोला। यतिखेर मेरा मित्र अनिलजी काठमाडौँबाट आउनु भएको छ। यही क्रममा हामी अहिले सँगै छौँ। मित्र अनिलजी यहीँको हुनुहुन्छ, जसले सामाजिक रूपमा पछिल्लो समय मलाई ठुलो सपोर्ट गर्नुभएको छ। मित्र अनिलजी, अब यो हामी कहाँनिर छौँ बताइदिनु पर्यो। यो सामरी खोला पुल भयो, यतापट्टि हेटौँडा उपमहानगरपालिका।
हामी अहिले तत्कालै चाहिँ सामरी पुलको हामी यहाँ बेसमा बसिरहेको छौँ। यता हामी लेफ्ट साइडमा हेटौँडा महानगरपालिका छ, यता पूर्वी भेगमा मकवानपुर गढी गाउँपालिका छ भने अब यतै यो भागमा चाहिँ हाम्रो भीमफेदी गाउँपालिका रहेको छ। यहाँ चाहिँ मकवानपुर जिल्लाको तामाङ बस्ती भएको कारणले गर्दाखेरि हामी यो ठाउँमा बसेर तपाईँहरूलाई अब यो बाबुको के छ त घर, यहाँनिर धेरै भ्लोन परिवारहरू छन् भन्ने सुनेको कारणले गर्दाखेरि हामी अहिले यहाँ आएर रिपोर्ट गरिरहेका छौँ। तपाईँहरूलाई कोही हाम्रो आफन्त जस्तो, तपाईँहरूको कोही नानी बाबु जस्तो लाग्यो भने यहाँ सम्पर्क राख्न सक्नुहुनेछ। हामी खोजी कार्य जारी गरिरहेका छौँ र हामी यता हाम्रो भीमफेदी वासी, यता
मकवानपुर गढी, हेटौँडा उपमहानगरपालिका,
उपमहानगरपालिका आसपासका पदमपोखरी लगायत विभिन्न क्षेत्रहरूका हाम्रा सम्पूर्ण के हाम्रो साथीहरूले चाहिँ खोजी कार्यको लागि सहयोग गरिदिनु होला। हामी अहिले चाहिँ तत्कालै सामरी पुलमा आएर चाहिँ रिपोर्ट गरिरहेका
एकदमै धन्यवाद मित्र अनिलजी, जो पछिल्लो समय हामी सँगै रहेर कर्म गरिरहेका छौँ। मित्र अनिलजीको घर यहीँ हो, अहिले काम विशेषले अहिले कर्मथलो चाहिँ काठमाडौँ बस्नुहुन्छ, तर उहाँले सामाजिक रूपमा पछिल्लो समय ठुलो कर्म गरिरहनु भएको छ। Thank you. र विशेष गरी रोमनको परिवार खोज्ने क्रममा म आएको छु, हाम्रो टिम आएको छ। म रोमनको परिवार खोजीमा सहयोग गर्न सबैले साथ दिनुहोला। भुलन समुदाय, भुलन कम्युनिटी, भुलन थरका दाजुभाइ दिदीबहिनीहरू, यदि हजुरहरूको परिवारको सदस्य कुनै बेला हराएको छ, 4 वर्षको उमेरमा हाम्रो छोरा हराएको थियो रोमन, रोमन त नाम त उही हो नि त, रोमन भुलन भन्ने हरायो, आजसम्म भेटिएन भनेर चिन्तामा हुनुहुन्छ भने हजुरहरूको रोमन अहिले 12 वर्षको पुग्यो, अहिले ऊ आफै घर खोज्दै आएको छ। मलाई मेरो परिवार खोजिदिनु पर्यो भनेर केही समय अगाडि हाम्रो अफिसमा आइसकेपछि हामीले यो प्रयास गर्दा गर्दै हामीले अब मकवानपुरलाई केन्द्रित बनाएका छौँ। आज केही ठाउँ भेटघाट मात्रै हुनेछ, भोलि बिहानै अन्यत्र हामी प्रयास गर्छौँ र मकवानपुर यदि उसको घर रहेछ भने हामी पत्ता लगाएर छोड्छौँ र मकवानपुर होइन भने अन्यत्र जिल्लाका मान्छेहरूले पनि भुलन, रोमन भुलन गरेको मेरो मान्छे हराएको थियो, मेरो 4 वर्षको बच्चा हराएको थियो भन्ने भयो भने तपाईँहरूको बच्चा पनि हुनसक्छ। यो मकवानपुर उसले भन्यो, अब कति कुरा हो होइन, तर एउटा सानो बच्चाले सम्झेर मकवानपुर भनेको कारणले हामीले मकवानपुरलाई केन्द्रमा राखेर एउटा कर्म गरिरहेका छौँ। केन्द्रमा राखेर मकवानपुरवासीहरूलाई एउटा अनुरोध गर्छौँ, 4 वर्षको बालक हरायो, 12 वर्षको उमेर पुग्यो, 8 वर्ष भयो परिवारबाट टाढा भएको, बाआमा भेट्न नपाएको, सम्झिनुहोस् त हजुरहरूको सन्तानले यसरी नै हराएर भोलि बाआमा नभेट्दा कति पीडा हुन्छ होला। अहिले त्यही पीडामा रोमन छ। रोमनको खुसी फर्काउन सबैले प्रयास गरिदिनु होला। दिदीको नाम रेशमा भुलन, बुवाको नाम लक्ष्मण भुलन, उनको नाम रोमन भुलन, आमाको नाम याद छैन। उनले भनेअनुसार घर मकवानपुर र घर नजिकै लिची बाजेको घर थियो, लिची पाइन्थ्यो, कहिले कहिले लिची बाजेको घर गएर लिची खाइन्थ्यो भनेर भन्छ। त्यस कारणले यो म्यासेज सबैसम्म प्रवाह गरेर रोमनको परिवार खोज्न हामीलाई सहयोग गरिदिनु होला। रोमन केही भन्छौ?
केही भन्न?
मलाई घर चाहियो, मलाई मेरो बाआमा चाहियो, जहाँ हुनुहुन्छ आउनुहोस् भन न।
मलाई घर चाहियो, जहाँ मेरो बाआमा जहाँ हुनुहुन्छ आइदिनुहोस्।
देख्न मन लाग्छ?
देख्न मन लाग्छ।
दिदीसँग टिका नलाएको कति भयो?
8 वर्ष भयो।
8 वर्ष भयो। दिदीको याद आएछ?
छ।
माया लाग्छ दिदीको?
लाग्छ।
ल बुझ्नुभयो नि, एउटा बच्चाले यति भनिरहेको छ, पढाइमा टाठो छ ऊ, उसको पढाइको भविष्य बनाउने कुरा भोलि हामी सहयोग गर्छौँ, तर परिवार सम्पर्कमा आइदिनुहोस्। यो मासे सबैसम्म प्रवाह होस्। नमस्कार।